लुकेकाे गाउँलाई खोज्न पाए रमाइलो लाग्यो।
भ्लगमा भ्लग बनाउँदै जाने भन्ने तर्खरमा छौँ। अर्को हाम्रो रकेश मान्छे आइपुग्यो है, ऊ आज रकेश मान्छे है, यो पुरा मास्क लगाएर होइन। अब उता गएपछि अनुहार चिन्नुपर्छ, अहिले चाहिँ चिन्नु हुँदैन होइन। हाम्रो एक वर्षपछिको राइड, फेरि दोस्रोचोटि हुँदैछ है साथीहरू। अब यो युएममा चाहिँ आबद्ध भएपछि यसरी राइड गर्न पनि पाइन्छ है। तपाईँहरूलाई रमाइलो गर्नु मन लाग्यो भने हाम्रो युएम ग्रुपमा जोडिनु होला। र रमाइलो कार्यक्रमहरू हामी सञ्चालन गरौँला होइन मिलेर। यहाँ चाहिँ अब हुन्छ नि, सबैजना अफिसियल व्यक्तिहरू हुनुहुन्छ होइन, सबैजना आफआफ्नो एउटा पेसामा आबद्ध व्यक्तिहरू चाहिँ यो थाकेको दिमागलाई आराम गर्नको लागि चाहिँ हामी अहिले राइडमा जाँदैछौँ। हाम्रो राइड भनेको चाहिँ यो लुकेकाे गाउँ, ललितपुरको लुकेकाे गाउँ भन्ने ठाउँमा हामी जाँदैछौँ है। ललितपुरको लुकेकाे गाउँ भन्ने ठाउँमा हामी जाँदैछौँ। सो अब हेरौँ हाम्रो भ्लग कस्तो हुन्छ होइन। र यो त्यसलाई चाहिँ स्पेसल भन्नुपर्दाखेरि रिफ्रेस हुनको लागि चाहिँ हामीले एउटा सानो राइड सुरु गरेको है त। बाइकर्सहरू चाहिँ यसरी सर्लक्क लाएर हिँड्दैछौँ हामी होइन। अमिर भाइ अनि टक्क लाएर हाम्रो के अरे सरको नाम? हाँ? देवी तामाङ। ल हेर्नुहोस् है, उहाँ चाहिँ हाम्रो देवी तामाङजी है। यो वर्ष हाम्रो दोस्रो जोडिनु भएको, पहिलाको राइडमा हुनुहुन्न थियो है तपाईँ, यो पालि चाहिँ जोडिनु भएको छ चट्ट लाएर। अब यी समोसा खाएर राइड गर्न कम मजा आउँछ यार। अब यो ब्रोले देखाउँछ मेन चर्चित कला चाहिँ होइन, हाम्रो यहाँको स्पेसल ब्रो होइन। ल है, पुरा अब समोसा हान्दै अब कतिजना शाहरुख खानजी, यो हाम्रो दोस्रो वर्षको राइड है।
बाटोसम्म भयो नि त।
को राइडिङमा चाहिँ हामी सबैजना होइन सर्लक्क यहाँ समोसा खाँदै छौँ। अब कोही समोसा खाने, कोही के गर्ने गर्दै। फोन गर्नु है, फोन गर्नु। नभए त्यहाँ गएर खरबुजा हान्ने भने दुईवटा खरबुजा चाहिँ बोकेर जाऊँ है। म त बोक्न सक्दिनँ है फेरि। खरबुजा म चाहिँ बोक्न सक्दिनँ साथीहरू है।
हुन्छ।
त्यो झुन्ड्याएर गर्दा पनि हुन्छ। खरबुजाको अर्कै मजा आउँछ नि त, खरबुजाको मजै अर्को हुन्छ नि त। समोसा हो, समोसे में आलु ना हो तो क्या करे भाइ। बाइक राइड हुँदैछ साथीहरू, सबको बाइक चाहिँ सबको यसरी छ है। यो चाहिँ हाम्रो युएम बाइकर्सहरूको बाइक है साथीहरू। यसमा एउटा मेरो पनि बाइक छ होइन, मेरो चाहिँ यो बाइक हो है। अब साथीहरूको यस्तो यस्तो बाइकहरू छ, जे होस् खतरनाक बाइक छ होइन। यो सबै युएम कम्पनीकै बाइकहरू हो है। यो चाहिँ हाम्रो होइन टक्क लाएर यो उसमा चाहिँ होइन, यो हाम्रो युएम ग्रुपको एउटा राइड, यो दोस्रो वर्ष राइड भइरहेछ साथीहरू है। अब के गर्ने, यस्तै छ, रमाइलो। अब अगाडि हेरौँ के हुन्छ है। दाइ, यो खरबुजा कहिले खाने हो?
यो हामी त्यहाँ पुगेपछि खाइदिउँ न है।
हस्।
त्यही भएर दुईटा आँप पनि लिएछ है, आँप पनि।
आँप पनि लिएको छ है।
पनि छ नि त, भेज पनि छ नि त।
भेज पनि छ नि त। अब मैले इन्जोय गरेको चाहिँ मलाई होइन, यो हाम्रो एकजना दाइ हुनुहुन्छ कि हामीभन्दा सबै हाम्रो ग्रुपमा सबभन्दा सिनियर भनौँ न एजमा, अनि त्यसले गर्दाखेरि उहाँले चाहिँ लास्टै इन्जोय गर्नुभएको छ जस्तो लाग्छ मलाई है। अब इन्जोय त सबैले गरेको छ, तैपनि एउटा हुन्छ नि उमेरमा दबाएको इच्छालाई चाहिँ अहिले यो उमेरमा चाहिँ उहाँले युज गर्नुभएको छ होइन। मलाई खुसी लाग्यो क्या, उहाँले आफ्नो दबाएको इच्छा चाहिँ हेर्नु न पुरा होइन लग्जरियस पाराले दाजु हिँडिरहनु भएको छ होइन, पुरा क्रन्च फाइट लाएर क्या अब होइन। जिन्दगीमा कति दुःख गर्नुभयो होला दाइले, अनि आज चाहिँ बल्ल राइडिङमा होइन टक्क होइन त दाजु, जिन्दगीको दुःख बिर्सिएको छ नि हामीले होइन त।
पनि म चाहिँ खुसी छु एक वर्षपछि भए पनि होइन, किनभने विभिन्न कारणवश हामीले चाहिँ नि यो एक वर्षको ग्यापमा चाहिँ अब राइडिङ गर्न पाएनौँ होइन, हामीले आफ्नो दुःख सुख साट्न पाएनौँ। तर अब आज चाहिँ दिल खोलेर दुःख सुख साट्छौँ भन्ने एउटा अठोटको साथ चाहिँ हामी हिँडिरहेछौँ। हाम्रो राज दाई यही दाई हो, लास्ट गफाडी दाई होइन।
नमस्ते, नमस्ते।
अब खालि नमस्ते मात्रै गर्छ, त्यो अब मनैबाट गरे होइन, हातले मात्रै गरेर त हार्दैन है गाइस।
सलाम सलाम पनि
हाम्रो शाहरुख खानजी चाहिँ उहाँ बसिरहनु भएको छ पुरा होइन।
चिकन बोकेर उता झोलामा यता साइडमा
चिकन बोकेर है फेरि अझै ऊ उता बोलाउँनु। यो चाहिँ हाम्रो चिकन है, हाम्रो शाहरुख खानजीले चाहिँ चिकन बोकेर हिँड्नु भएको छ।
खाने व्यवस्था है, यो खाने व्यवस्था।
अनि हाम्रो सबभन्दा रकेश भयो क्या, झोला खोताल्दैछ मैले के बिर्स्यो भनेर क्या, अब होइन केही बिर्सेको छैन ब्रो, सब ठिक छ। अब आजको राइडिङ के कस्तो हुन्छ अगाडि हेर्दै गरौँ होला होइन। के गर्ने अब रमाउनको लागि सबैलाई मन हुन्छ है, त्यस्तै त्यस्तै अब रमाउँदै हिँडिरहेको छौँ हामी चाहिँ। समयअनुसार मान्छेले बाँच्न जिउन जान्नुपर्छ है।
त्यो हाइट सानो छ नि त,
यो हाइट सेप हो नि है,
हाइट सेप छ होइन,
सजिलो हुन्छ उनीहरूलाई, आराम हुने। यस्तो दिनको हिल भएको छ भने ठ्याप्प यहाँ अड्किने होइन। अनि यसले
लुकेको गाउँमा जाने क्रममा चाहिँ हाम्रो यहाँ चियापानी कार्यक्रम भइरहेछ होइन। चिया भनेको फेरि यो ओरिजिनल चिया हो नि है।
त्यो गाउँमा फोनै नलाग्ने ठाउँ रहेछ के अरे। अनि मैले यहाँबाट अमेर गाउँ त्यो उसमा छैन, त्यसमा वाट्सएपमा चाहिँ नि के हो यार फोन पनि लागेको के कस्तो त्यो मान्छे छ कि छैन त्यहाँ भनेर सबै भन्न लगाएर उहाँले त्यहाँबाट फेरि यता भनेर यहाँबाट एकचोटि कुरा भयो, त्यसपछि फोनै लागेन, फोनै लागेन, फोनै लागेन, त्यसपछि
कन्फर्म नगरिकन चाहिँ के अरे फोन कसरी सम्पर्क गर्नु पर्ने क्या टाइममा।
अनि उहाँले एकचोटि कल गर्नुभयो। त्यसपछि अनि त्यही पुगेपछि के के भन्ने ठाउँमा पुगेपछि आएर थाहा होला अनि उहाँले झन्
अघि 4 बजीतिर नि कल गरेर रिकन्फर्म गर्नु पऱ्यो नि यहाँ।
लाग्दै लागेन भने लाग्दै लागेन।
हामी चाहिँ अब हिँड्दै गरौँ होइन यहाँबाट। दाजु तपाईँहरू आउँदै गर्नु ल, हामी माथि ठ्याक्कै डाँडामा बस्छौँ। लुकेको सानो गाउँ र सिम्बा फल्स भन्ने ठाउँमा जानको लागि चाहिँ ठ्याक्कै लेफ्ट साइडमा लाग्छौँ है साथीहरू। यो लेफ्ट साइडबाट सिधा अगाडि बढ्छौँ है। अलिकति बाटो अफरोड छ, 2 मिनट पर्खिदिउँ न त, फेरि उनीहरू सिधै गइदियो भने होइन। ल लागौँ। लुकेको गाउँमा चट्ट गएर एक रात बास बस्ने हिसाबले हामी चाहिँ राइड गरिरहेछौँ होइन। हाम्रो राइडिङ ग्रुप भनेको चाहिँ युएम राइडिङ ग्रुप छ। आनन्दले राइड गर्दै आजको रात चाहिँ रमाइलो गर्नको लागि हामी हिँडिरहेछौँ। यहाँ चाहिँ अब साथीभाइहरू आएको यसो भिडियोहरू बनाउँदै बसिरहेको छु। अब राइड गरेर आएको साथीहरूलाई भिडियो त बनाउनु पर्यो होइन, त्यसले गर्दाखेरि त्यो बाइकले नताने हो कि के हो खै पनि। राजदाहरू धेरै टाइम लाग्यो के, बाइक बिग्रियो क्या हो?
राइसहरू गइसक्यो।
अगाडि गइसक्यो हो।
राज दाईको बाइक बिग्रियो क्या हो भनेर परेर बसिरहेको, एउटा एउटा सबैजनाको एक एउटा आयो, राज दाई भयो होइन बा भनेर बसिरहेको। ल लाग्दिउँ अब। यो चाहिँ साथीहरू टक्क लाएर होइन नल्लुको बाटो हो। नल्लुको बाटोमा चाहिँ यतिको पिच भएको रहेछ है। रमाइलो छ यसो ग्रुप मिलाएर कहिलेकाहीँ राइड आउँदाखेरि। जाउँ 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 जाउँ, तल जाउँ, यहाँको बाटो ल जाउँ जाउँ जाउँ, जाउँ जाउँ जाउँ। बाइक पछाडि आउँदैछ हाम्रो पछाडि, म चाहिँ बिचमा छु होइन। कति रमाइलो छ राइड हेर्नु, आहा यो अन्त तरिका राइड जाने सलक्क लाएर होइन। सिधा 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 यता हो, यता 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 यता। अब यहाँबाट भित्र हो। ए पाटे ए हो सिधै। ए यता बाटो बन्द रहेछ, यहाँबाट छिटो हुन्थ्यो के भाइ। लुकेको गाउँ जाने बाटो कताबाट हो? लुकेको गाउँ, लुकेको गाउँ जाने कताबाट हो अब? तिमी यहीँको होइन र? भारदेऊ? भारदेऊको बाटो जाने हो, जानु त। हो ल ल ल जाउँ जाउँ जाउँ, माथि जाउँ, माथि गर्छ त। पहिलोचोटि राइडमा आएको यो ठाउँमा होइन, त्यसले गर्दाखेरि बाटो अलिकति थाहा नपाएर हामी सोध्दै हिँडिरहेको छौँ साथीहरू। लुकेको सानो गाउँ जाने बाटो कताबाट हो दाजु? लुकेको सानो गाउँ जाने बाटो। लुकेको गाउँ, लुकेको गाउँ। यहाँ सोध्नुपर्छ है मान्छे देख्यो भने। यहाँ किराना पसलमा सोधेर आऊ त। हँ? कटुवन बाटोमा म अगाडि सोध्दै जाउँला, केही छैन। यहाँ दिदीलाई, दिदी यो लुकेको गाउँ थाहा छ तपाईँलाई?
हजुर?
लुकेको गाउँ थाहा छ?
लुकेको गाउँ?
अँ।
लुकेको गाउँ कहाँ हो?
ल्या बहिनी, यो लुकेको गाउँ कहाँनिर हो? कोटीखेल। यहाँबाट कता हो बाटो चाहिँ? माथि सिधै? यो। अघि हामी सिधै आएको भए नि यही बाटो आउँथ्यो क्या। मैले चाहिँ उताबाट जान खोजेको भरे त्यो बाटो ब्लक भएछ नि त। अमृत बिस्तारै जाउँ, बिस्तारै, सबै सँगै जाउँ क्या, बिस्तारै जाउँ। यहाँ एकछिन बसौँ, सबैजना आउँछन्, सँगै जाउँ। टाइम त टन्नै छ नि, उताबाट जानु पायो भए मजा हुन्थ्यो, बाटो त्यहाँ ब्लक गरिदियो क्या। अब सबैजना सँगै त जानु पऱ्यो नि, फेरि हामी अगाडि अगाडि किन हिँडिराख्नु भनेर क्या। आजको राइडमा चाहिँ फेरि कुलेखानीको जस्तै भयो, कुलेखानीमा चाहिँ पहिरो गएको थियो र हामी कस्तो गाउँ खोजेर गएको थियौँ है लास्टमा। ल जाउँ जाउँ जाउँ, सँगै आउनु है सबैजना।
सिधै जाउँ, जाउँ, जाउँ। सिधै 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 जाउँ। हँ? ए यहाँभित्र? रोको रोको, रोको, आयो आएनन्। अलि माथि आउनु, माथि। कहाँ जानलाई? कुन बाटो गयो भने? यो त 1 किलोमिटर छोटो नै हुन्छ ठ्याक्क। उसलाई तान्दैन, सक्दैन। तिम्रो हाम्रो बाइकलाई हुन्छ, उनीहरूले सक्दैन क्या। कताबाट? त्यही जाने त हो, अब धेरै टाढा छैन होइन? ए जाऊ, अब त त्यहाँ गएर चुस्सो लाएर जाने हो, को कोले खाने हो खाओस् होइन, लड्दैन त्यो त। हामी अगाडि गएर एकछिन एकछिन झुक्किएला। कतिवटा भयो? 2 4 6 7 8, अरू झुकेला है। एकछिन झुकेला, झुकेला, एकछिन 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 झुकेला क्या। हाम्रो 9वटा बाइक थियो है। 2 4 6 7 8 9, ल जाउँ। बिस्तारै हिँड्दै गर्छु। अब यताबाट छिटो पर्छ कि यताबाट छिटो पर्छ थाहा छैन, त्यो चाहिँ सोध्नुपर्छ। गाउँ चाहिँ साँच्चीकै लुकेकै रहेछ है, सबैले भनेको होइन। फाइनली गाइस, अब हामी चाहिँ यो लुकेको गाउँमा आइपुग्यौँ होइन। साँच्चै नि कस्तो लाग्यो यात्रा चाहिँ यो गाउँसम्म आइपुग्दा?
सही लाग्यो। अलि राति भएर अलिकति अनौठो लाग्यो, नत्र त सही छ बाटो त।
हो?
हाम्रो 2 वर्ष अगाडिको भएको होइन लुके गाउँ चाहिँ होइन।
हो, 2 वर्ष अगाडिको भएको है। कस्तो लाग्यो है साथीहरू, भन्नु है, आफ्नो रिभ्यू राख्नु है, कस्तो लाग्यो लुकेको गाउँमा आउने?
एकदम राम्रो।
राम्रो।
सबैजना चाहिँ सकुशल चाहिँ होइन ठाउँमै पुग्यो, त्यही रमाइलो लाग्यो क्या।
त्यही रमाइलो लाग्यो है बाटो, जस हाम्रो एडभेन्चर भयो है। कस्तो लाग्यो साथी?
भयो सर।
राम्रो लाग्यो? यता ब्रो?
पनि त हाम्रो 2 वर्ष अगाडिको भएको आज बल्ल पुरो भएको छैन एकदम सजिलो पनि भयो, रमाइलो पनि भयो।
है। अनि यता? दामी। तपाईँ नयाँ हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदम ठिक लाग्यो।
हाम्रो इएमको राइडमा यो रातिको राइड, त्यो पनि लुकेको गाउँमा आउँदा कस्तो फिल भयो?
एकदम आनन्द, रमाइलो।
रमाइलो भयो है। बाटोमा कसैलाई केही अप्ठ्यारो त परेन नि?
त्यो भएको छैन।
शाहरुख खानजी, सबभन्दा पहिला तपाईँ भन्नु त कस्तो लाग्यो?
लुकेको गाउँलाई खोज्न पाएँ, रमाइलो लागेन होइन।
है?